अब तिमीहरूको जेनरल्ली सोधिराख्ने कुराहरू भने चाहिँ कम्प्युटर ग्राफिक्स भने के हो अनि इमेज प्रोसेसिङ भने के हो भनेर सोध्छन् है धेरै जस्तो भाइभामा। अब हामी चाहिँ यहाँ अहिले पढ्ने भनेको चाहिँ कम्प्युटर ग्राफिक्स भनेर पढ्ने हो है। खासमा कम्प्युटर ग्राफिक्स भनेर भन्यो भने चाहिँ जस्तो हामीसँग भइराखेको अल्गोरिदम्स अथवा म्याथमेटिक्सहरूलाई युज गरेर इमेज जेनेरेसन गरिन्छ भने त्यसलाई चाहिँ खासमा कम्प्युटर ग्राफिक्स भनिन्छ है। जस्तो मसँग सर्टेन म्याथमेटिक्स होला होइन, मसँग सर्टेन अल्गोरिदम्सको सेटहरू होला, त्यो अल्गोरिदम र त्यो म्याथमेटिक्सलाई कम्बाइन गरेर यदि मैले कुनै एउटा इमेजलाई जेनेरेट गर्न सक्छु भन्यो भने चाहिँ that is a computer graphics होइन। अब यदि तिमीहरूले त्यो बनिसकेको चित्रमा त्यही अल्गोरिदम्सहरू त्यही म्याथमेटिक्सहरू लगाएर त्यसलाई चाहिँ रिमोडलिङ गर्यो होइन, अथवा त्यसमा चाहिँ कन्भर्टहरू गर्यो भने चाहिँ त्यसलाई चाहिँ इमेज प्रोसेसिङ भन्छ है। त्यही भएर हामीले जेनरल हिसाबमा कुरा गर्दाखेरि चाहिँ इमेज जेनेरेसनको पार्ट आयो भने it is a computer graphics होइन। How you are going to generate a image भन्छ होइन, त्यसलाई चाहिँ हामी कम्प्युटर ग्राफिक्स भन्छौँ भन्यो भने अर्को भनेको तिमीहरूको इमेज प्रोसेसिङ भन्यो भने चाहिँ we have already a image and then you will process it by applying some of the tools होइन, अथवा टेक्निक्स भन्यो भने त्यसलाई चाहिँ हामी इमेज प्रोसेसिङ भन्छौँ। त्यही भएर डिफ्रेन्सिएसन चाहिँ थाहा पाउनु पर्ने के त भन्दाखेरि कम्प्युटर ग्राफिक्समा चाहिँ जेनेरेटिङको कुरा आउँछ होइन, how you are going to generate the images होइन, इमेज कसरी बनाउने भन्ने कुराहरू पढ्छौँ हामी भने इमेज प्रोसेसिङमा चाहिँ त्यो बनिसकेको इमेजलाई इन्हान्समेन्ट कसरी गर्ने होइन, अझ बेटर कसरी बनाउने, इफिसियन्ट कसरी बनाउने भन्नेतिर चाहिँ हामी सोचिरहेको हुन्छौँ होइन। त्यही भएर हामी जेनरली कम्प्युटर ग्राफिक्समा तिनवटा कुराहरू पढ्छौँ। त्यो भनेको चाहिँ एउटा मोडलिङ होइन, that is creating, कुनै एउटा होइन इमेज बनाउने कसरी अनि त्यसलाई रिप्रेजेन्ट गर्ने कसरी भन्ने कुराहरू आउँछ, देखाउने पार्ट आउँछ होइन, how you are going to show the images होइन। जस्तो इमेजहरूलाई चाहिँ तिमीले देखाउनु पर्यो, रिप्रेजेन्ट गर्नु पर्यो भन्यो भने हाम्रो जेनरल हिसाबमा त हामीसँग त जम्मा देखाउने स्पेस भनेको त टु डाइमेन्सनल हुन्छ होइन। टु डाइमेन्सनल स्पेसमा थ्री डाइमेन्सनल अब्जेक्ट्सहरूलाई होइन कसरी तिमीहरूले चाहिँ मोडलिङ गर्छौ, कसरी चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्छौ र त्यस पछाडि कसरी देखाउँछौ भन्ने कुराहरू चाहिँ हामी कम्प्युटर ग्राफिक्समा पढ्छौँ। र सिमिलरली कुनै एउटा अब्जेक्टलाई टाइमसँग कसरी डिफाइन गर्ने होइन, how you are going to define a object with a time भन्ने कुरा चाहिँ हामी एनिमेसन भनेर पढ्छौँ। त्यसले गर्दा कम्प्युटर ग्राफिक्सको मेन अब्जेक्टिभ भनेको के त भन्दाखेरि हामीले कुनै पनि एउटा सिस्टमलाई युज गरेर, कम्प्युटराइज सिस्टमलाई युज गरेर we are going to generate a image. That generated image is represented होइन from one part to another part होइन, एउटा डाइमेन्सनबाट अर्को डाइमेन्सनमा रिप्रेजेन्ट गरिन्छ। Then it will be rendered. Rendered भनेको डिस्प्लेइङ मेकानिजम हो है, कसरी बनिसकेको इमेजलाई how you are going to होइन in a space, two dimensional स्पेसमा बनिसकेको कुनै पनि एउटा इमेजलाई तिमीहरूले टु डाइमेन्सनल स्पेसमा कसरी रिप्रेजेन्ट गर्छौ, कसरी त्यसलाई चाहिँ देखाउँछौ भन्ने पार्ट चाहिँ रेन्डरिङमा आउँछ भने लास्ट भनेको चाहिँ with the change of time how the image changes होइन, त्यो पार्टलाई चाहिँ हामी एनिमेसन भन्छौँ। त्यही भएर अब हामीले बुझ्नुपर्ने कुरा के त भन्दा यदि कुनै पनि इमेजमा म्याथमेटिक्स लगाइएको छ अथवा अल्गोरिदम्सहरू लगाइएर डेभलप गरिँदैछ इमेज भने चाहिँ त्यसलाई नै हामी कम्प्युटर ग्राफिक्स भन्छौँ है। अब इमेज प्रोसेसिङ भन्यो भने चाहिँ कुनै पनि एउटा म्याथमेटिक्स चाहिँ भइसकेको इमेजमा होइन, बनिसकेको इमेजमा तिमीहरूले लगाएर, म्याथमेटिक्स लगाएर then you are going to, होइन, एचिभ अ बेटर इमेजेस भन्ने भने चाहिँ that is image processing, होइन। जस्तो अब तिमीहरूको यहाँ इक्जाम्पल हेऱ्यो भने, जस्तो एउटा कुनै पनि, होइन, चित्र बनाउँदैछौ तिमीले भन्यो भने, कुनै एउटा चित्र बनाउनु पर्यो, लाइन ड्र गर, सर्कल ड्र गर भन्यो भने त्यो ड्रइङ अफ पिक्चर भनेको चाहिँ कम्प्युटर ग्राफिक्स हो, होइन। अब तिमीसँग भइसकेको इमेज छ, होइन, कुनै एउटा इमेज छ, त्यसलाई चाहिँ ब्लर्ड छ भने त्यसलाई चाहिँ भिजिबल बनाउँदैछौ, होइन। अथवा अब तिमीहरूको फोटो खिच्दाखेरि चाहिँ ब्राइटनेस मिलाएको थिएन भने अब तिमीहरूले त्यसलाई चाहिँ ब्राइटनेस मिलाइदियौ भने that is a image processing, होइन। त्यसले गर्दा कुनै पनि एउटा सिन्थेसाइज इमेज बनाउने काम, होइन, म्याथमेटिकल अल्गोरिदम्सहरू, टुल्सहरू, मोडलिङहरू युज गरेर कुनै एउटा इमेज जेनेरेट गरिन्छ भने कम्प्युटर ग्राफिक्स हो भने त्यो बनिसकेको इमेजलाई एनालाइज गरेर, होइन, इन्टरप्रिएट गरेर you are going to get a better images भन्यो भने चाहिँ that is a image processing भन्छौँ है हामी चाहिँ। ठिक छ। त्यस पछाडि तिमीहरूको सिलेबसमा हिस्ट्री भनेको छ। अब तिमीहरूको जस्तो, होइन, हिस्ट्री भन्यो भने तिमीहरूको जेनरल एउटा कम्प्युटर ग्राफिक्समा, होइन, हामीले जेनरल हिसाबमा भन्यो भने कुनै पनि एउटा इलेक्ट्रोन बिम्सहरूलाई जेनेरेट गरेर देखाउने ट्राई गरिरहेको थियो कुनै बेला भन्यो भने त्यहाँबाट बिस्तार बिस्तार तिमीहरूको डेभलपमेन्ट फेजहरू हेर्दै गयो भने how the computer graphics has been developed भन्ने हो, होइन। अब कुनै बेलामा, होइन, तिमीहरूले कुनै बेला गेमहरू खेल्दाखेरि, होइन, हामीले स्कुल लेभलमा गेमहरू खेल्दा, अब तिमीहरूले खेल्दाखेरिसम्म त अब राम्रै गेमहरू आइसकेको थियो होला, होइन। हामीले गेमहरू खेल्दा चाहिँ स्कुल लेभलमा कस्तो खाले ग्राफिक्स हुन्थ्यो त भन्दा स्टिकमेन ग्राफिक्स भन्छ, होइन। त्यो ठ्याक्क एउटा यसो सर्कल लगाइदियो, अनि त्यस पछाडि एउटा लाइन तानिदियो, त्यस पछाडि दुईटा लाइन तानेपछि हात, अर्को दुईटा लाइन तानेपछि चाहिँ खुट्टा, होइन, बिचमा एउटा एउटा डट लगाइदिएपछि आँखा भन्ने तरिकाको मान्छे बनाएर अनि गेमहरू बनाएको हुन्थ्यो, होइन। त्यति बेला त्यो टाइप अफ गेम जुन चाहिँ जस्ट हामीसँग के मात्रै हुन्थ्यो त भन्दा we have just geometric figures representation मात्रै हुन्थ्यो, होइन। त्यसलाई मोडलिङ त्यसरी गरिया हुन्थ्यो भने त्यो टाइपको गेमबाट अहिले तिमीहरू अब, होइन, जस्तो अहिले तिमीहरू कस्तो खाले गेमहरू खेल्न सक्छौ त भन्दा you can just play any type of game, होइन। अब म नै आफै, होइन, त्यो गेमभित्र मोडलिङ भएर खेल्नुपर्ने अवस्था आयो भने you can just generate my own character in the game, होइन, then I can play the game भन्यो भने जुन एउटा टाइममा हामीले जस्ट जोमेट्रिकल फिगर्सहरूलाई रिप्रेजेन्ट गरेर, होइन, अनि खेल्न सक्थ्यौँ, त्यो टाइमबाट अब अहिले आएर चाहिँ तिमीहरूको कम्प्लिटली, होइन, रियलिस्टिक भ्यूमा गएर, होइन, ए यो फलानु प्लेयर हो भनेर चिनिन्छ टाइपको जुन एउटा लेभल अफ डेभलपमेन्ट भएको छ, त्यो भनेकै तिमीहरूको कम्प्युटर ग्राफिक्सको डेभलपमेन्ट हो। त्यो चाहिँ हाम्रो इमेजको कुरामा भयो, होइन। इमेजमा जस्ट अ पिक्सेलबाट डट लाइनहरूबाट सुरु भएको एउटा कम्प्युटर ग्राफिक्सको इमेज जेनेरेसन अहिले आएर we can just develop a realistic इमेजेसहरू, होइन, जुनमा चाहिँ you can just see your own face as a player in the games भन्यो भने त्यो त्यहाँबाट डेभलप हुँदै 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 अहिले तिमीहरूको यो लेभलमा आइपुग्दाखेरि चाहिँ के चेन्जेस भयो त भन्दा it is in a image जेनेरेसनमा, इमेज जेनेरेसनको हिस्ट्री भन्ने। अब तिमीहरूको सिमिलरली, होइन, कम्प्युटर ग्राफिक्समा कलरको कुरा आउँछ, होइन। जस्तो कम्प्युटर ग्राफिक्समा how better you can represent a colors, होइन। अब कुनै जमानामा तिमीहरूको ब्ल्याक एन्ड व्हाइट भन्नेमा जस्ट टु कलर्स, होइन, either it is 0 or 1, जहाँबाट सुरु भयो 0 हुन्छ अनि 1 हुन्छ भनेर हामीले जस्ट के देखिन्छ, ब्ल्याक डट देखिन्छ कि व्हाइट हुन्छ ब्याकग्राउन्डमा भनेर हामीले गर्दाखेरि it was just of 1 bit, होइन, 1 बिट कलर थियो त्यति बेला, कि 1 हुन्थ्यो कि 0 हुन्थ्यो, And it was completely black and white, होइन? जुन त्यो ब्ल्याक एन्ड व्हाइटबाट सुरु भएको संसार, होइन, अब अहिले आएर हामी के भन्छौँ भन्दा ट्रु कलर भन्छौँ, होइन? अब जेनरल हिसाबमा भन्यो भने तिमीहरूले नै पनि, होइन, how many colors you know, होइन? जस्तो हामीसँग कति कलर छन् भनेर पनि हामीलाई थाहा नभएको अवस्थामा, होइन, we can not even, होइन, त्यो डिस्टिङ्ग्विस the colours. जस्तो अब जेनरली, होइन, मान्छेहरूले भन्छ नि, होइन, ब्लू कलरको रेन्ज भन्यो भने ए ब्लू रे, नेभी ब्लू रे, लाइट ब्लू रे, रोयल ब्लू रे, के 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 ब्लू भन्यो भने हामीले त्यो ब्लू कलरैहरू पनि कम्प्लिटली डिस्टिङ्ग्विस गर्न नसक्दा पनि we have 256 type of blue colors, होइन? त्यो भनेको के हो त भन्दाखेरि एउटा जेनरल्ली वान बिट कलरबाट सुरु भएको, होइन, कलरहरू चाहिँ अहिले हामीसँग 32 बिट कलरमा डेभलप भइसकेको छ भन्यो भने त्यो भनेको तिमीहरूको वान बिट हुँदाखेरि we have two colors जम्मा, एउटा ब्ल्याक एन्ड व्हाइट, होइन? अहिले अब हामीसँग टूको पावर 32वटा कलर्सहरू हुन्छ, होइन? टूको पावर 32 भन्यो भने तिमीले यसो हिसाब गरेर निकाल्न सक्छौ, there are billions, होइन? अब त्यो एउटा कलरलाई चाहिँ हामीले चिन्न नसके पनि we can represent now, होइन? We can just differentiate, होइन? एउटा डार्क रेडबाट खै के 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 रेड भन्ने हुन्छ नि, होइन? त्यो रेडहरूलाई डिस्टिङ्ग्विस गर्न सक्ने गरेर the changes has been done भन्यो भने that is a history क्या। जुन एउटा सिङ्गल बिट प्रोभाइड गरेर एउटा बिटले कलर जेनेरेट गरेर हामी कि ब्ल्याक हुन्छ कि व्हाइट हुन्छ भन्थ्यौँ भने त्यसैलाई डिफ्रेन्टली अब बिस्तारै, होइन, त्यो लाई फेरि हामीले ब्ल्याक एन्ड व्हाइटलाई नै पनि 3 बिट दिएर, होइन, ग्रे स्केल रेन्ज भन्छ। ग्रे स्केल रेन्जमा पनि तिमीहरूको एकदम डार्क, होइन, ब्ल्याक अनि त्यस पछाडि व्हाइटको बिचमा ग्रे कलरहरूलाई चाहिँ भेरिएसन गराएर ब्ल्याक एन्ड व्हाइटमा पनि आठवटा कलरको रेन्जहरू निकालेर, होइन, then it went to primary color set, होइन? प्राइमरी कलर सेटमा आरजिबी भनेर आयो। अनि त्यो आरजिबीमा पनि we use single bit RGB, होइन? त्यति बेला कि रेड हुन्थ्यो कि हुन्थेन, होइन, कि ग्रिन हुन्थ्यो कि हुन्थेन, होइन, कि ब्लू हुन्थ्यो कि हुन्थेन भन्ने तरिकाले सिङ्गल बिट प्रोभाइड गरियो। फेरि त्यही आरजिबीलाई पनि 3 बिट प्रोभाइड गरियो, 3 बिट आरजिबी भन्छ। त्यो भनेको चाहिँ 3 into 3 into 3 गर्दा 9 बिट गयो, होइन? 9 बिट आरजिबी कलरहरू जेनेरेट भयो। सिमिलरली बिस्तारै हामीले चाहिँ त्यही आरजिबी प्याटर्नलाई 8 बिटसम्म गयौँ, होइन? 8 बिट जाँदाखेरि चाहिँ 24 बिटको, होइन, डिफ्रेन्ट कलर जेनेरेसनहरू भयो। Then after होइन, हाम्रो 3 बिटले मात्रै जेनेरेट गर्दा आरजिबीले हुँदो रहेछ भने सिवाइएमकेमा गयो। सिवाइएमकेमा we have 4, होइन? त्यसमा फेरि 8 8 बिट दिँदाखेरि now we are in 32 bit भन्यो भने हाम्रो कलरहरू चाहिँ यसरी डेभलप हुँदै गयो कि 1 बिटबाट सुरु भएको कलर it is, होइन, now we are in a 32 bit colors, होइन? अब अझै कलरहरू बढाउँदै गयो भने पनि बढाउने ठाउँ चाहिँ छ, तर we can not distinguish, होइन? ह्युमन आईले डिस्टिङ्ग्विस गर्न सक्ने जतिको लेभलको color combination we have already get, होइन? अब त्यो भन्दा पनि अझ बढी कलर कम्बिनेसनमा गइराख्नु पर्ने भने जस्तो चाहिँ देखिँदैन। सो अब कलरमा चाहिँ डेभलपमेन्ट कसरी हुँदैन होला भन्ने चाहिँ फिल हो, तर के थाहा, होइन? अब स्टिल केही रिप्रेजेन्ट हुन बाँकी पो छ कि कलरहरू, they can more explore भने अहिले हामी चाहिँ 32 बिटमा आएर अड्किरहेछौँ। 1 बिटबाट सुरु भएको भने नि जम्मा दुईटा कलर रिप्रेजेन्टेसनबाट सुरु भएकोमा अहिले 2 to the power 32वटा कलरको रिप्रेजेन्टेसनहरू गरिरहेछौँ भन्यो भने त्यहाँ we have a vast, होइन, चेन्ज इन the colour. जस्तो अब तिमीहरू कसैले फोटोसपहरू चलाउँछौ, होइन, अथवा युआईमा काम गरिरहेछौ भन्यो भने you know better, होइन? त्यहाँ एउटा रेड भन्यो भने रेडको पनि we have a variation of red, होइन? कहाँसम्म जाने भनेर अब त्यो त्यति धेरै डिस्टिङ्ग्विस गर्नलाई चाहिँ ह्युमन आईले चाहिँ सक्दैन, but still there are lots of changes in the color, होइन? त्यो भयो कलरमा, होइन? अघि हामीले भने जस्तो एउटा ग्राफिक्समा सानो एउटा होइन पोइन्टबाट सुरु भएर now we can just generate a real image भनेर इमेज जेनेरेसनसम्म पुग्दाखेरि त्यो इमेजको ट्रान्जिसन अफ हिस्ट्री भयो भने कलरको ट्रान्जिसन अफ हिस्ट्री भनेको चाहिँ सिङ्गल बिटको कलरबाट रिप्रेजेन्ट भएर ब्ल्याक एन्ड व्हाइटबाट सुरु भएको संसार now we have a true colors भन्छ and we are in 32 bit color होइन। त्यसरी नै होइन इमेजको तिमीहरूको बिस्तारै डेभलप हुँदै जाँदाखेरि चाहिँ तिमीहरूले त्यो एउटा मुभी हेरेको छ the lion king कि के भन्ने
छ।
हेरेको छ नि होइन?
छ सर।
कुन चाहिँ हेरेको भर्खरको? अस्ति भर्खरै 2019 कि कहिले रिलिज भएको थियो नि?
त्यही हो सर।
त्योभन्दा अगाडिको हेरेको छ कि छैन? 90मा रिलिज भयो।
सर, दुइटै हेरेको छु मैले।
दुइटै हेरेको छ होइन? त्यो 90मा रिलिज भएको the lion king हेऱ्यो भने त्यहाँनिर बाघ हो कि यो भनेको जस्तो देखिन्छ होइन। बनाउन खोजेको चाहिँ के छ त भन्दा स्ट्रक्चर चाहिँ बाघ हो भनेर जेनेरेट गरे हो होइन, तर रियल होइन भनेर we can just clearly see it होइन। कम्प्लिटली यो चाहिँ होइन है हुन चाहिँ, तर बाघ बनाउन खोजेको हो भनेको जस्तो देखिन्थ्यो भने नि 2019को the lion king भनेर हेऱ्यो भने चाहिँ यो चाहिँ साँच्चैको बाघ हो कुदिरहेछ होइन भनेर फिल हुन्छ नि होइन, is a real भने जस्तो। त्यो डिफ्रेन्सिएसन भनेको के हो त भन्दा पहिला हामी लोवर लेभल अफ कलरमा खेलिरहेको थियौँ होइन, हामी lower level of image generation टेक्निकमा खेलिरहेको थियौँ होइन, त्यस पछाडि लोवर लेभल अफ एनिमेसन टेक्निक्सहरू थियो भने अब त्यो लायन किङबाट डेभलपमेन्ट भएर अहिलेको लायन किङसम्म आउँदाखेरि हामीसँग ट्रु कलर सेट आयो। त्यसले गर्दाखेरि साँच्चै नै सिंह चाहिँ यो कलरको देखिन्छ है, यहाँनिर यस्तो कलर हुन्छ है भनेर we can just differentiate the colors होइन। सिमिलरली सिंह चाहिँ यसरी बनेको छ है, रियलमा चाहिँ इमेज यस्तो हुन्छ, यसलाई चाहिँ हामी यसरी चाहिँ गर्न सक्छौँ भनेर त्यो सिंह बनाउन सकियो भन्यो भने सिमिलरली that timing प्याटर्न्सहरू, जुन टाइमिङ प्याटर्नहरू दिँदाखेरि चाहिँ यो सिंहकै हो, सिंह नै हिँडिरह हो, सिंह नै बोलिरह हो भने जस्तो जुन एउटा दिन सकिन्छ त्यो पार्टहरूलाई चाहिँ एनालाइसिस गरेर दिन सकेकोले गर्दाखेरि होइन, तिमीहरूले 1990को the lion king हेर्नु र 2019को लायन किङ हेर्दाखेरि we feel the difference नि होइन। हो त्यो टाइम ल्यागिङहरू भनेको त्यो टाइमको फ्रेमको बिचमा भएको चेन्जेसहरू भनेकै के हो त भन्दा they are the development in computer graphics होइन, कसरी डेभलपमेन्ट भइरहेछ भन्ने कुराहरू है। अब त्यो कुराहरूलाई चाहिँ कसरी डेभलप भयो त भन्दाखेरि we have a differentiate of hardware changes होइन, हामीसँग हार्डवेयरहरूमा चेन्जेसहरू आउँदै गयो होइन। We have the change in the software होइन, जस्तो तिमीहरूको अहिले हामीले सफ्टवेयर्सहरूमा भेरिएसन पाउँछौँ होइन। कुनै जमानामा इमेज भ्युअर भनेकै इमेज एडिटर थियो होइन, तिमीहरूको जस्तो माइक्रोसफ्ट इमेज भ्युअर भन्ने हुन्थ्यो, त्यसमै एडिट मोड आउँथ्यो इमेजको, then we can just click on that अनि चेन्ज गरेर हामी चाहिँ होइन ए ल एडिट गर्ने भन्ने हुन्थ्यो होइन। एमएस पेन्ट भनेकै होइन मजाले इमेज क्रिएटरको रूपमा काम गरिरहेको हुन्थ्यौँ हामीले, अनि त्यसैलाई नै हामी डिफ्रेन्टली सेभ गर्थ्यौँ भने त्यो पार्टबाट सुरु भएको इमेज प्रोसेसिङको डिफ्रेन्ट होइन, इमेज जेनेरेटिङको डिफ्रेन्ट सफ्टवेयर्सहरू अहिले हामी माया एनिमेसनसम्म पुगेका छौँ होइन, 3D Max स्टुडियोजहरू पुगिरहेछ भने त्यो जुन डेभलपमेन्ट भइरहेछ ती कुराहरू भनेकै हाम्रो सिस्टममा आएको चेन्जेसहरू होइन। अब अहिले तिमीहरूको ग्राफिक्स डिजिटाइजर्सहरू होइन, टच प्याड्सहरू जुन लेभलमा चाहिँ डेभलप हुँदै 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 आइरहेछ, त्यो भनेको we have different parts of hardware change होइन, we have different parts of software change that can bring the computer graphics from that level to this level होइन। अहिले हामीले देखिरहेको चाहिँ त्यो लेभलमा पुगिरहेको हो भन्ने है। ठिक छ, यहाँसम्म बुझिराखिएको छ नि केटाकेटी हो?
हजुर।
छ सर।
अब त्यस पछाडि जस्तो तिमीहरूको कम्प्युटर ग्राफिक्सहरू चाहिँ जेनरली कहाँ कहाँ युज हुन्छ त होइन भन्यो भने, जस्तो अब तिमीहरूको एउटा कम्प्युटर ग्राफिक्स भनेको ग्राफिकल युजर इन्टरफेसहरू जेनेरेट गर्नलाई भन्छौँ होइन। हामी जस्तो कुनै आइकन्सहरू बनाउनु पर्यो होइन, कुनै फर्महरूलाई देखाउनु पर्यो अथवा कुनै एउटा इन्टरेक्टिभ मेकानिजम्सहरू मैले बनाउनु पर्यो भन्यो भने चाहिँ त्यो इन्टरेक्टिभ मेकानिजमको डेभलपमेन्ट भनेको चाहिँ कम्प्युटर ग्राफिक्सको युजबाट हुन्छ। जस्तो मैले बटनहरू बनाउनु पर्यो होइन, त्यो वे अफ कम्युनिकेसन हो नि त होइन। कुनै एउटा फर्महरू बनाउनु पर्यो भने त्यहाँनिर we use how to generate the computer graphics होइन। त्यहाँनिर जस्तो सर्कल बनिरह होला रेडियो बटन बनाउँदा होइन, रेक्टेङ्गल बनिरह होला चेक बक्सहरू बनाउँदा भन्यो भने त्यहाँ जेनेरेसन छ नि होइन। कुनै एउटा पार्ट अफ इमेजहरू बनिरहेछ, कुनै पार्ट अफ अब्जेक्ट्सहरू बनिरहेछ भन्यो भने त्यसलाई चाहिँ हामी युजबाट we can use a युआईहरू होइन। अब अर्को भनेको फर प्लटिङ सम रिजल्ट्सहरू। जस्तो अब तिमीहरू सेयर मार्केट कतिको हेर्छौ? हेरिन्छ नि होइन सेयर मार्केट?
खेलाडी छौँ सर क्लासमा सेयर मार्केटको।
ग्रुपै छ?
छन् नि केटाहरू।
ट्रेन्डै चलिरहेको छ होइन अहिले त। अब अहिले झन् अनलाइनमा गए पछाडि त सेयर मार्केट भनेको त everyone need to invest something होइन। गोजीमा भएको पकेट खर्च भए पनि यसो अलिअलि हाल्नुपर्छ भन्ने जस्तो छ भने त्यहाँनिर हेर त एभ्री डे सेयर मार्केटको एउटा ग्राफ ट्रेन्ड आइरहेको हुन्छ नि होइन। इन्क्रिजिङ ट्रेन्ड, डिक्रिजिङ ट्रेन्ड, कुनै एउटा प्रडक्टको प्राइस अप भइरहेछ, कुनै प्रडक्टको प्राइस डाउन भइरहेछ होइन। त्यसलाई हामीले चाहिँ सेड्युलिङ गर्नु पर्यो भन्यो भने, त्यसलाई हामीले चाहिँ कहीँ देखाउनु परिरहेछ भन्यो भने that is a plotting होइन। तिमीहरूले जेनरल हिसाबमा बार चार्टहरू बनायो होला, लाइन चार्टहरू बनायो होला, पाइ चार्टहरू बनायो होला भने कुनै कुराहरूलाई हामी ग्राफिकल्ली रिप्रेजेन्ट गरेर इन्फर्मेसन्सहरू डेलिभर गर्न खोजिरहेछौँ भन्यो भने त्यति बेला हामीलाई के चाहिँदो रहेछ त भन्दा कम्प्युटर ग्राफिक्सहरू चाहिँदो रहेछ होइन। जस्तो अब अहिले केही भएन भने नि हेर्ने भनेको त होइन कोरोनाको ग्राफ हुन्छ नि होइन, आज डेली कति बढ्यो होइन इन्क्रिमेन्ट केसेसहरू, त्यस पछाडि आज होइन रिकभर भएर कतिजना घर फर्क्यो होइन, टोटल नम्बर अफ एड कति भयो, कति चाहिँ घट्यो होइन, त्यो एक्टिभ केसेसहरू हेऱ्यो भने त्यो पुरा ग्राफहरू आइरहेको हुन्छ नि होइन। अनि त्यही भएर जस्तो अब तिमीहरूको वेभ भन्छ नि, first wave, second wave, third wave आयो अरे कोरोनाको भने के त भन्दा हाम्रो एउटा लेभल अफ होइन ग्राफ चाहिँ राइज हुँदै गएको थियो, त्यस पछाडि त्यो ग्राफ फल हुँदै गयो होइन, तल झरिसक्यो फेरि अर्को सेकेन्ड राइज आयो भने त्यो चाहिँ सेकेन्ड वेभ हो होइन। अब अहिले अब तिमीहरूको सेकेन्ड वेभमा हामी पिकतिर पुगिरहेछ होइन, अब बिस्तारै झर्दैछ नि होइन। जस्तो अब अस्तिसम्म हेऱ्यो भने अब इन्डियाको केसेसहरू एनालाइसिस गऱ्यो भने 4 लाख होइन पुगिसकेको थियो, अब अहिले घटेर 2.5 लाखमा आइरहेछ भने त्यो अब ग्राफ फलमा चलिरह हो नि त होइन। कुनै त्यो बढ्दै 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 2 लाख, 1 लाख, 2 लाख हुँदा हुँदै 4 लाख पुगेको थियो, त्यो पिकमा पुग्यो, त्यस पछाडि अब बिस्तारै झरिरहेछ, हामी 2 लाख समथिङमा झरिरहेछ भने त्यो ग्राफ फल भइरहेछ नि त। अब फेरि अर्को इन्क्रिमेन्ट भयो भने that is a third wave होइन। हो त्यो जुन ट्रेन्डहरू, प्याटर्नहरू, कम्प्लेक्स डाटाहरूलाई चाहिँ एनालाइज गरेर त्यसलाई रिप्रेजेन्ट गर्ने टेक्निक्सहरू युज गर्न सकिन्छ भने त्यसलाई चाहिँ हामी प्लटिङ भन्छौँ होइन। त्यसमा चाहिँ कम्प्युटर ग्राफिक्सको युज हुन्छ। सिमिलरली तिमीहरूको computer aided and draft and design भन्छ, त्यो भनेको जस्तो अब मैले होइन कुनै सर्किटहरू बनाउनु पर्यो होइन, भिएलएसआई भन्छ हाम्रो होइन, युएलएसआई चिपहरू भनेर पढ्यो होला तिमीहरूले डिएल पढ्ने बेलामा होइन। अब त्यो एउटा सानो चिपभित्र we have lots of device नि होइन। जस्तो अब तिमीहरूले मिलियन्स अफ ट्रान्जिस्टरहरूलाई एकोमोडेट गरेर एउटा सिङ्गल चिप बनाएको छ होइन, भिएलएसआईहरू, अल्ट्रा लार्ज स्केल अझ युएलएसआईहरू भने अब त्यो तिमीहरूको त्यो लेभलमा हामी जाने हो भने त अब हातले जोडेर बस्न त it is impossible भने केले बनाउने हो त? कम्प्युटरले बनाउने हो भने त्यो सर्किटहरू डिजाइन गर्नलाई होइन, सर्टेन पार्टमा डेभलपमेन्टकै कुराहरू डिजाइन गर्नलाई गाडी बनाउनु पर्ला होइन, रकेटै बनाउनु पर्यो भन्यो भने we use computer aided design होइन। सिमिलरलीहरू गर्नु पर्यो भने जस्तो तिमीहरूको त्यो इन्टेलको एडभर्टाइज देखाइरहेको हुन्छ नि होइन, पुरा चिपहरू पुरा रोबोटिक ह्यान्डहरूले बनाइरहेको देखाउँछ होइन, अनि चट्ट निकालेर यतापट्टि राखेको देखाउँछ भने त्यो पार्टहरू भनेको के हो त भन्दा कम्प्युटर ग्राफिक्सले इनिसिएट गरेको पार्टहरू हो। जस्तो तिमीहरू त्यो can infotech कि कुन्नी के भन्नेमा गइरहेको हुन्छौ, इन्फोटेक कि के भनेर चलिरहेको हुन्छ नि बेला बेलामा, can infotech visit गर्न गएको छ?
छ सर।
त्यहाँनिर एउटा पुरा कम्प्युटर राखेर होइन तिमीहरूको त्यो पुरा वुड कार्भिङ गरिरहेको हुन्छ नि, देखाएको छ त्यो?
त्यस्तो चाहिँ देखाएको छैन सर।
त्यो चाहिँ देखाएको छैन। जस्तो अब अहिले भन न तिमीहरूको वुडहरूमा डिफ्रेन्ट प्याटर्नहरू बनाउनलाई होइन चट्ट मैले चाहिँ इमेज कम्प्युटरमा राखिदिने, अनि एउटा चाहिँ रोबोटिक आर्म हुन्छ होइन, त्यो रोबोटिक आर्मले चाहिँ त्यो इमेज कस्तो छ त्यो अनुसारको चाहिँ मजाले होइन वुड कार्भिङहरू गरिदिएर त्यहाँ स्ट्रक्चर बनाइदिन्छ होइन। त्यो भनेको के हो त भन्दाखेरि जस्तो कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ हो क्या, घरमा बसेर टक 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 हानेर होइन तिमीहरूको त्यो वुड कार्भिङ गर्नुको सट्टा अब मैले सट्टा कम्प्युटर राखेको छु, मोडलिङ गरेको इमेज भित्र छँदैछ, त्यसलाई चाहिँ मैले केमा निकाल्नु पर्ने हो त भन्दाखेरि वुडमा निकाल्नु पर्ने, उसले निकालिदिन्छ भने that is computer aided manufacturing होइन। कम्प्युटरको सहायताबाट we are just producing the प्रोडक्ट्सहरू होइन, त्यो ठाउँमा चाहिँ युज हुन्छ कम्प्युटर ग्राफिक्स। अब अर्को भन्यो भने चाहिँ तिमीहरूको सिमुलेसनहरू भन्छ होइन। सिमुलेसन भने तिमीहरूले त्यो एउटा के अरे डिजिटल लजिक पढ्ने बेलामा, ल्याब गर्ने बेलामा डिजिटल लजिकको सिमुलेटर युज गर्यो?
सर गरेको लजिसिम भन्ने।
लजिसिम भन्ने युज गर्यो होइन। त्यहाँ गेटहरू त्यहीँ आउँथ्यो होइन, तारहरू त्यहीँ आउँथ्यो, इनपुट सेट त्यहीँ हुन्थ्यो, आउटपुट बत्ती बलेको देखिन्थ्यो होला होइन, युज गर्यो नि त्यो। त्यो भनेको के त अब मैले तिमीहरूलाई ल हेर है केटाकेटी हो, आइसीमा यो चाहिँ होइन इनपुट प्लेस हो, यो चाहिँ आउटपुट प्लेस हो, ल हेर यहाँबाट चाहिँ बाहिर निस्क्यो, अब त्यस पछाडि यहाँनिर चाहिँ यो बत्ती बल्यो भनेर चाहिँ आइसी त देखाउ, आइसीको भित्र भएको अपरेसन त देखाउन मिल्दैन होइन। आइसी टक्क जोड्यो, ल यो आइसीको हेर है यहाँ 8वटा पिन छ, यो चाहिँ 1 0 पिन छ, 8 पिन छ, ल यो फर्स्ट पिनमा चाहिँ होइन तिमीहरूको भिसिसी दिने, यो लास्ट पिनबाट चाहिँ ग्राउन्ड निकाल्ने, अब बिचमा चाहिँ 2 3 भनेको इनपुट हो, 4 भनेको चाहिँ आउटपुट हो भनेर मैले भनेँ भने अब त्यो त क्लियरली त्यहाँ हेरेर त केही देखिँदैन। त्यसलाई हामी के गर्छौँ त भन्दा मोडलिङ गर्छौँ नि होइन। कम्प्युटरमा मोडलिङ गर्दा ल यो आइसी हो, यो आइसी भित्र यसरी बस्या हुन्छ गेटहरू, ल हेर भनेर अब डिजाइन गरेर तिमीहरूले जस्तो लजिसिमबाट जुन होइन सर्किटहरू जेनेरेट गराएको थियो होला भन्यो भने त्यो भनेको चाहिँ सिमुलेसन हो क्या। जुन पोर्सनलाई रियल्ली होइन हामीले देख्न सक्दैनौँ त्यसलाई इमिटेट गरेर होइन we can just generate a part, त्यसलाई चाहिँ हामी सिमुलेसन भन्छौँ भने हो। त्यो सिमुलेसन्सहरूको लागि we use computer graphics होइन। अब तिमीहरूको त्यस्तै इन्टरटेनमेन्ट भन्यो भने अब इन्टरटेनमेन्टमा तिमीहरूलाई भन्नै परेन होइन, हामी कार्टुन हेर्छौँ, गेम खेल्छौँ, एनिमेसन मुभिजहरू छ होइन, they all are use by computer graphics होइन। त्यस्तै तिमीहरूको अहिले डिजिटल आर्ट भन्ने आउँछ है, बजारमा डिजिटल आर्ट भनेर आउँछ। पहिला पहिला जसरी हामी होइन पुरा पेपरमा पेन्ट गरेर होइन पेपर पेन्टहरू निकाल्थ्यौँ, त्यस्तै अहिले चाहिँ डिजिटल आर्ट भनेर आउँछ, we can just use it होइन। त्यो भनेको चाहिँ कम्प्युटर ग्राफिक्सकै युज हो भन्ने। सिमिलरली कार्टियोग्राफी भन्छ। अब कार्टियोग्राफी भनेको चाहिँ तिमीहरूको म्याप कन्स्ट्रक्सन हो क्या। जस्तो तिमीहरूले गुगल म्याप देखिरहेछौ नि होइन, गुगल म्यापमा we can just see the होइन सिटिज, एरियाज होइन, अब बिल्डिङ्सहरू के के जुन जुन देखिरहेको हुन्छौँ हामीले होइन, त्यो भनेको चाहिँ कार्टियोग्राफी भन्छ। यसले चाहिँ जुन हाम्रो जोग्राफिकल डाटाहरू छ त्यसलाई चाहिँ एकुरेट वेमा रिप्रेजेन्ट गर्ने काम गर्छ होइन। जस्तो तिमीहरूको नेपालको गुगल म्यापहरू त हाइली अपडेटेड त हुँदैन होइन, तर पनि कस्तो भन्दा एटलिस्ट गुगल म्यापबाट we can search the places होइन, लोकेसन्सहरू, location around us, everything can be identified होइन, रिलोकेटेड, त्यो सबै कुराहरू गर्न सकिन्छ भनेको किन भन्दा जति बेटर वेमा चाहिँ म्याप कन्स्ट्रक्सन भएको छ त्यति बेटर वेमा we can find out the things through the map होइन। हो त्यो कुराहरूलाई चाहिँ हामी कार्टियोग्राफी भन्छौँ होइन। सिमिलरली अब तिमीहरूको जस्तो मेडिकल इमेजिङहरू भन्छ, एक्सरेहरू होइन, तिमीहरूको भिडियो एक्सरेहरू, एमआरआईहरू, सिटी स्क्यानहरू भनेको तिनीहरूले के काम गरिरहेछ त भन्दा त्यो हाम्रो कुनै पनि बडी पार्टको बिहेभियरहरूलाई क्याप्चर गरेर जेनेरेट गरिदिने त हो नि होइन। इसिजी भन्यो भने तिमीहरूको हार्ट बिटहरूलाई एनालाइज गरेर त्यो हार्ट बिटको एउटा ग्राफ बनाइदिन्छ होला होइन, भन्यो भने त्यसलाई चाहिँ हामी मेडिकल इमेजिङ भन्छौँ होइन। The data provided to analyze the medical डायग्नोसिसहरू चाहिँ हामी मेडिकल इमेजिङमा युज गर्छौँ होइन। अब एजुकेसन एन्ड ट्रेनिङमा त युज भइ नै हाल्ने भयो, we are just using computer graphics for learning, त्यो सिद्धिहाल्यो। अरू भन्यो भने मल्टिमिडियाहरू, एनिमेसन्सहरू, रोबोटिकहरू होइन, भर्चुअल रियालिटीहरू सबै ठाउँमा के युज भइरहेको हुन्छ त भन्दा कम्प्युटर ग्राफिक्सहरू युज भइरहेको हुन्छ है। एप्लिकेसन ठिक छ, बुझियो यहाँसम्म?
ठिक छ सर।
ल तिमीहरूको च्याप्टर 1 भन्ने कुरो सिद्धियो केटाकेटी हो, एकै दिनमा धेरै नपढौँ है।
हुन्छ सर, हुन्छ।
एकै दिनमा धेरै पढ्यो भने फेरि लोड बढी हुन्छ होइन। त्यही अब चट्ट घरमा जाने, सिलेबस हेर्ने, च्याप्टर 1 मा के के छ भनेर सर पढ्ने। बुक छ कि छैन? डाउनलोड गरियो बुक? तिमीहरूको त्यो सिलेबस छ नि, तिमीहरूसँग सिलेबस छ कि छैन? हो त्यो सिलेबसमा त्यहाँ माथिपट्टि text book and reference book भनेर दिएको हुन्छ नि, हो त्यो बुकको पिडिएफ पाइन्छ है। हो त्यो बुक डाउनलोड गर न, त्यो सी भर्जनमा छ होइन। हामीले चाहिँ यहाँ जाभामा प्रोग्रामिङ गर्ने मात्रै हो होइन, थ्योरिटिकल र कन्सेप्ट चाहिँ सेम नै हुन्छ है, इम्प्लिमेन्टेसन मात्रै जाभामा हो। त्यो भएको भएर त्यो बुक चाहिँ डाउनलोड गर न।
सर त्यसमा त्यो सिलेबसमा धेरै बुक छ, कुन चाहिँ बुक गर्ने?
त्यही बुक अनुसार तिमीहरूको हजुर ल पख म हेरिदिन्छु त्यसो भए है। म पख है, म नामै भनिदिन्छु त्यसो भए कहाँनिर छ भनेर। कम्प्युटर ग्राफिक्समा एकैछिन है। ल किताबको नाम तिमीहरूको कम्प्युटर ग्राफिक्स सी भर्जन भन्ने रहेछ होइन। अनि तिमीहरूको राइटरहरू भनेको चाहिँ डोनाल्ड हर्न भन्ने छ एउटा, अनि त्यस पछाडि एम पाउलिन बेकर भन्ने छ राइटरको नाम, पियर्सन पब्लिकेसनको रहेछ। भेटियो नानी किताब? हेर त नाम डोनाल्ड हर्न भन्ने छ है नाम। गुगलमा भेटिन्छ होला कि भेटिँदैन?
सर मैले खोजेको थिएँ, पियर्सनको छ।
कम्प्युटर हजुर
खोजेको थिएँ हिजो।
भेटियो।
त्यहाँ डिफ्रेन्ट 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 थियो, अनि कुन चाहिँ गर्ने भनेर हजुरलाई सोधेको।
त्यो त त्यो तिमीहरूको डोनाल्ड हर्न भन्नेले लेखेको रहेछ किताब होइन, हर्न एन्ड बेकर भन्ने छ दुईजनाको। लेटेस्ट एडिसन पिडिएफ भनेर हान्यो भने चाहिँ भेटिँदो रहेछ है। है।
पाउन चाहिँ पायो तर सिक्ने मात्रै रहेछ।
हजुर
पाउन चाहिँ पायो डोनाल्ड हर्नको।
त्यो डोनाल्ड हर्न एन्ड बेकर भन्ने छ, तिनीहरूको बुक चाहिँ पाइन्छ है।
बुक चाहिँ त्यही युज गर्ने हो जेनरली होइन। तर त्यो बुक चाहिँ तिमीहरूको यस्तो छ क्या, सीमा हो, सी भर्जन भनेर लेखेको हुन्छ त्यो बुक चाहिँ होइन। त्यहाँ भित्रपट्टि प्रोग्रामिङहरू यताउता हेऱ्यो भने चाहिँ सी ल्याङ्ग्वेजमा लेखेको हुन्छ। तिमीहरूले चाहिँ त्यसलाई जाभामा चाहिँ कन्भर्ट गर्नुपर्छ यो प्रोग्रामिङ जति चाहिँ है। प्रोग्रामिङ चाहिँ हामी जाभामा गर्नुपर्ने भएर चाहिँ त्यो बुकमा चाहिँ जाभामा चाहिँ छैन। जाभाको बुक कुनै भेटिन्छ भने कम्प्युटर ग्राफिक्स जाभा भनेर खोज, भेटिन्छ भने त्यो हेर्दा हुन्छ है। हुन्छ, स्क्रिन सेयर गर। प्रेजेन्ट now भन्ने हुन्छ साइडमा, देखियो? प्रेजेन्ट नाउमा थिच्यो भने स्क्रिन सेयर हुन्छ। यो ओपन जिएल भन्नेमा रहेछ। हुन्छ, थ्योरी त हो एउटै हुन्छ, त्यो त थ्योरी एउटै हुन्छ। इम्प्लिमेन्टेसन त्यहाँ माथि तिमीले हेऱ्यौ भने इम्प्लिमेन्टेसन इन ओपन जिएल भनेको छ नि त, त्यहाँ माथि हेरेर प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ ओपन जिएलमा हो के हो। तिमीहरूले चाहिँ जाभामा गर्नुपर्ने हुन्छ, त्यही भएर जाभामै भेट्यो भने बेटर होइन। बुझ्यो कुरा चाहिँ? जाभामा भेट्यो भने बेटर, जाभामा भेटिएन भने चाहिँ बुक चाहिँ यही युज गर्दा फरक पर्दैन क्या, किन भन्दा भित्रको कन्टेन्ट थ्योरिटिकल्ली एउटै नै हुन्छ होइन, प्र्याक्टिकल्ली इम्प्लिमेन्टेसन चाहिँ फरक हुन्छ क्या। युजिङ जाभा चाहिँ हुन्छ तिमीहरूको चाहिँ है। त्यो बुक चाहिँ भेटिन्छ कि भेटिँदैन भन्ने हो, तर सीमा चाहिँ भेटिन्छ नै होइन, सीमा चाहिँ भेटिन्छ। जाभामा चाहिँ खोज, भेटियो भने जाभाको युज गर, भेटिएन भने सीकै युज गरेर जाभामा प्रोग्रामिङ गर्दा हुन्छ है। ल त्यो च्याप्टर 1 चाहिँ सर हेरेर है, त्यहाँसम्मको चाहिँ यसो नोट चाहिँ बनाउनु है आज।
सर मैले Introduction to Computer Graphics using Java 2D and 3D by Frank Calhoun भेटाएको छु, त्यो हो कि होइन?
खै देखाउ त, स्क्रिन सेयर गर्न मिल्छ?
सर मिलेन त्यो स्क्रिन सेयर गर्न चाहिँ, तर मैले चाहिँ भेटाएको थिएँ second edition Introduction to Computer Graphics using Java 2D and 3D भनेको छ त्यसमा चाहिँ।
ए तिम्रो यो क्लास रुम भन्ने छ नि नानी?
हजुर।
हो, त्यो क्लास रुममा फाइल अपलोड गर्न मिल्छ होला होइन?
हजुर।
हो, त्यहाँ अपलोड गरिदेऊ, म हेरेर अनि कन्फर्म गरिदिउँला है त।
हस् हुन्छ सर।
ल आजलाई यति गरौँ अनि हामी फेरि भोलि भेटौँला है त। ठिक छ?
ल हुन्छ सर, भोलि भेटौँला।
ल धन्यवाद।
धन्यवाद सर, धन्यवाद।